आज मिति 2081 साल माघ 23 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा बस्तुगत प्रश्न उत्तर। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट कहिले बाहिरिने निर्णय कहिले गरेका हुन् त? यसको सही उत्तर रहेको छ सन् 2025 जनवरी 20मा। अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा शपथ लिएपछि उनले अमेरिकालाई WHOबाट बाहिर निकाल्ने सम्बन्धी कार्यकारी निर्देशनमा हस्ताक्षर गरेका ट्रम्पले आफ्नो पहिलो कार्यकालमा पनि सङ्गठनबाट अमेरिकालाई अलग गराएका थिए। ट्रम्पले सोही दिन पेरिस जलवायु सम्झौता परित्याग गर्ने आदेशमा पनि हस्ताक्षर गरेका हुन्। कहिले त? सन् 2025 जनवरी 20मा, सन् 2025 जनवरी 20मा गर्नुभएको। प्रश्न नम्बर 2, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? Biratnagar jute mill. Biratnagar jute mill रहेको छ। प्रश्न नम्बर 3, नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2027 साल पुस 26 गते नेपाल आयल निगमको स्थापना भएको। विक्रम सम्वत 2027 पुस 26 गते कम्पनी ऐन 2021 अन्तर्गत प्राइभेट कम्पनीका रूपमा यसको स्थापना भएको। निगम विक्रम सम्वत 2033 साउन 6 गते पब्लिक कम्पनीको रूपमा परिवर्तन भएको। प्रश्न नम्बर 4, वसन्त र पतझड नामक कृतिका लेखक को हुन्? कम्युनिएस हुन्। प्रश्न नम्बर 5, रातो घर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? सेनिटरी प्याडको मूल्यसँग सम्बन्धित छ। प्रश्न नम्बर 6, सार्सको पुरा रूप के हो? के हो त? यसको सही उत्तर रहेको छ सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम रहेको छ। सन् 2002 को नोभेम्बरदेखि 2003 सम्म फैलिएको सार्सबाट 17 देशका 774 जनाको निधन भएको। प्रश्न नम्बर 7, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? एन्जियोप्लास्टी भनिन्छ। प्रश्न नम्बर 8, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2065 साल वैशाख 22 गते भएको हो। प्रश्न नम्बर 9, दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? हाइब्रिडाइजेसन भनिन्छ, हाइब्रिडाइजेसन। प्रश्न नम्बर 10, प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? यसको सही उत्तर रहेको छ अवधि। प्रश्न नम्बर 11, कुन पर्वत क्षेत्रलाई मोरदार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वतलाई। मोरदार पहाडको माथि उठेको भागलाई प्रतिनदी र तलमा भाँसिएको भागलाई सन्तति भनिन्छ। मोरदार पर्वत क्षेत्रलाई चाहिँ महाभारत पर्वत भनिन्छ। मोरदार पहाडको माथि उठेको भागलाई प्रतिनति भनिन्छ र तल भाँसिएको भागलाई चाहिँ सन्नति भनिन्छ। प्रश्न नम्बर 12, मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठुलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ बग बाउन्टी प्रोग्राम भनिन्छ। कमजोरी पत्ता लगाउन ती कमजोरीहरूले बग बाउन्ड्री प्रतियोगिता राख्ने गर्छन् र त्यसका लागि निमन्त्रणा दिने गर्दछन्। प्रश्न नम्बर 13, नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको? विक्रम सम्वत 1990 कार्तिक 16 गते भएको। विक्रम सम्वत 1990 कार्तिक 16 गते। प्रश्न नम्बर 14, इतिहासकै पहिलो पटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको? ब्ल्याक होलको तपाईँले चित्र पनि देख्न सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ सन् 2019 अप्रिल 10मा राखिएको यो ब्ल्याक होलको चित्र पनि रहेको छ, हेर्नुहोला। प्रश्न नम्बर 15, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको? सन् 1989मा भएको। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको। प्रश्न नम्बर 16, कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव कुन हो? चिम्पान्जी। कहिले आँखा नचिम्लिने जीव माछा हो, माछाले चाहिँ आँखा चिम्लिँदैन। त्यसै गरी कहिले आँसु नझार्ने जीव चिम्पान्जी रहेको छ। प्रश्न नम्बर 17, अरब राष्ट्रबीच आर्थिक, राजनीति तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको? सन् 1945 मार्च 20मा भएको। यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। प्रश्न नम्बर 18, भारतको उत्तर प्रदेश राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन्? मुगल शासक शाहजहाँले गरेका हुन्। ताजमहलको स्थापना चाहिँ शाहजहाँले गरेका। विश्वका सात आश्चर्य मध्येमा पर्ने ताजमहल सन् 1983मा विश्व सम्पदा सूचीमा समावेश गरिएको। यसको निर्माण अवधि सन् 1632देखि 1648 रहेको छ। प्रश्न नम्बर 19, जीवन साइकलको सवारी जस्तै हो, जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ कसको हो? अल्बर्ट आइन्स्टाइनको भनाइरहेको छ। प्रश्न नम्बर 20, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरियो? सन् 2012मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018मा 18 डिसेम्बरमा भएको। प्रश्न नम्बर 21, नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको हो? नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको त? यसको सही उत्तर रहेको छ काभ्रेपलाञ्चोक जिल्लामा। काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका स्थित भमरकोटमा सुब्बा चन्द्रवीर कुँवर र अम्बिका देवीका कान्छा छोराका रूपमा विक्रम सम्वत 1845 पुस 15 गते जन्म भएको हो। प्रश्न नम्बर 22, सन् 2005मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ? पर्पल रिभोलुसन नामले चिनिन्छ। प्रश्न नम्बर 23, नेपालमा प्रिन्टिङ प्रेसको सुरुवात कहिले भएको? विक्रम सम्वत 1908मा भएको। विक्रम सम्वत 1908मा। प्रश्न नम्बर 24, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ? जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा रहेको छ। प्रश्न नम्बर 25, विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्ना कार्टालाई मानिन्छ। प्रश्न नम्बर 26, दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रम 2062 चैत 24देखि 2063 वैशाख 11 गतेसम्म 19 दिनसम्म चाहिँ दोस्रो जनआन्दोलन चलेको थियो। प्रश्न नम्बर 24, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ? जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा रहेको छ। प्रश्न नम्बर 25, विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्ना कार्टालाई मानिन्छ। प्रश्न नम्बर 26, दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रम 2062 चैत 24देखि यो भइसकेको छ। प्रश्न नम्बर 27, विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ हो ची मिन्ह, भियतनामका हो ची मिन्हलाई चिनिन्छ। प्रश्न नम्बर 28, पोताला दरबार कहाँ रहेको छ? लासा चिनमा रहेको छ। लासा चिनको चाहिँ लासामा रहेको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। यसमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।